तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्माको साथमा र आजको सन्दर्भ विशेष त भोलिको दिनको कुरा गर्दैछु। वैशाख शुक्ल पक्षको एकादशी तिथि मोहिनी एकादशी 2082 साल वैशाख 25 गतेका दिन यो विशेष दिन हो। यो दिन हामीले सदुपयोग गर्न सक्छौँ है। यो दिनको दुरुपयोग कसैले पनि नगरौँ, बरु यो दिनको सदुपयोग गरौँ। जुन दिनको सदुपयोगका कारणबाट विशेष त मृत्यु पश्चात पनि र यही लोकमा यही जीवन रहँदा पनि असाध्यै उत्तम फल पुण्य फल प्राप्ति हुन्छ। त्यो कारणबाट पनि मोहिनी एकादशीको दिनमा हामीले विष्णु भगवानको आराधना प्रार्थना, माता लक्ष्मीको आराधना प्रार्थना शुद्ध र सात्विक भएर अगाडि बढ्नुपर्ने हुन्छ। दान दक्षिणाका कुराहरू पनि रहन्छन्। विशेष यो दिनमा हामीले कस्तो कर्म गर्न सक्छौँ र कथाले के भन्छ त, आउनुहोस् म चर्चा गर्छु। मोहिनी एकादशीका दिन हामी सामान्य रूपमा पनि के गर्न सक्छौँ त? नरले नारायणको पूजा गर्ने दिन, नरले नारायणको भक्ति गर्ने दिन भएको कारणले एकादशी भनिएको। यो विशेष त महिनामा दुईवटा एकादशी हर महिना पर्ने गर्दछ, कृष्ण पक्षको र शुक्ल पक्षको। यो मोहिनी एकादशी वैशाख शुक्ल पक्षको एकादशी हो। विशेष त अघिल्लो दिनबाटै एकछाक खाएर शुद्ध आहार विहार र सदाचारमा रहेर बस्नु पर्यो र भोलिपल्टको दिन विशेष त ब्रह्म मुहूर्तमा उठेर शुद्ध जलद्वारा स्नान गर्ने, विष्णु भगवानको आराधना प्रार्थना विशेष रूपमा गर्नुहोस्। पाञ्चायन देवी देवताको जुन पूजा छ हामी त्यो अवश्य पनि गर्छौँ नै। यसमा विशेष त विष्णु भगवानलाई पहेँलो चिज अर्पण गर्ने, सेतो फुल छ अथवा पहेँलो फुल छ, पहेँलो चन्दन घोटेर टीकाका रूपमा लगाइदिनुहोस्। पुराना फुल पातीहरू यदि छन् भने त्यो सम्पूर्ण सरसफाइ गर्नुहोस्। विष्णु भगवानलाई जलले स्नान गराउनुहोस्, त्यसपछि पञ्चामृतले स्नान गराउनुहोस्, फेरि जलले स्नान गराउनुहोस्। पहेँलो टीका चन्दनको होस्, उत्तम हुन जान्छ। पहेँलो फुल सेतो फुल अर्पण गर्नुहोस्, केही भोग लगाउनुहोस्, मिठाई होस् अथवा फलफुल होस्। साथै माता लक्ष्मीको आराधना प्रार्थना गर्नुहोस्। पाञ्चायन देवी देवता अन्तर्गत विशेष त तपाईँले पुज्दै आउनुभएका देवी देवताको पूजा गर्नुहोस्। यो विशेष दिनमा विष्णु सहस्र नाम पाठ गर्न सकियो भने सर्वाधिक उत्तम। जो कोहीले विष्णु सहस्र नाम पाठ गर्न सकियो भने सर्वाधिक उत्तम। अब दिनभरिको समयमा यदि व्रत तपाईँको हो भने त तपाईँले विशेष ख्याल राख्नुपर्छ। अरूको कुरा काट्ने, नङ काट्ने, दारी काट्ने, कपाल काट्ने यस्ता कर्महरू गर्नु भएन। विशेष त अब हामी आफ्नो काममा हुन्छौँ, कार्यालयमा हुन्छौँ, त्यो कारणबाट व्रत बस्नु भएको छैन भने पनि यो दिनमा विशेष त नारायणको नाम मनमा राखिरहनुहोस्, नारायणको नाम मनमा राखिरहनुहोस्, माता लक्ष्मीको नाम मनमा राखिरहनुहोस्। ओम विष्णवे नमः, ओम विष्णवे नमः, यति त मनमा नै पनि भन्न सकिन्छ। शुद्ध आहार विहारलाई याद गर्नुहोला। विशेष त यो चामलबाट बनेको हामी भात भन्ने गर्दछौँ, यो दिन भात नखाँदा राम्रो हुन्छ। बेलुका जुन तपाईँ सन्ध्याकालीन पूजा सक्नुहुन्छ तत्पश्चात बरु च्याख्लाहरूको प्रयोग गर्न सकियो, तर यो दिन भने भात नखानुहोस्। यो दिन विशेष त तपाईँको भागमा आएको चामल छुट्याउनुहोस् र दिन दुखी गरिबलाई भोलिपल्टको दिनमा दिनुहोस्। भोलिपल्टको दिनमा विशेष त विष्णु भगवानको आराधना प्रार्थना गरेर त्यो तपाईँको भागको चामल, तपाईँको भागको अन्न कुनै गरिबलाई दिएर अनि बल्ल खाना खाएर हेर्नुहोस् त तपाईँको जीवनमा परिवर्तन भएको महसुस हुन्छ। यो मोहिनी एकादशी हो। दान दक्षिणा अवश्य पनि दिनुहोस्, दिन दुखी गरिबका नाममा गौमातालाई खुवाउनुहोस्। यो त तपाईँले सधैँ गर्दा पनि हुन्छ, एकादशी नै कुर्नु पर्दैन, तर एकादशीको दिन विशेष भएको कारणले अवश्य पनि गर्नुहोस्। र मोहिनी एकादशी विशेष त कथाले के भन्छ त, कथन के हो, खास मोहिनी एकादशीको महिमा के छ भन्ने सन्दर्भ कुरामा कुनै समयको कुरा हो। एकजना नामोद व्यापारी थिए। ती व्यापारीका पाँचजना छोरा, पाँचजना मध्ये चारजना छोराहरू चाहिँ असाध्यै भनेको टेर्ने र बुवाकै व्यापारमा सघाउने प्रकृतिका थिए। तर कान्छा, पाँचौँ कान्छा चाहिँ अलिकति अटेरी कुलतमा लाग्ने प्रकृतिका थिए। त्यो देखेर पितालाई असह्य भयो र उनले मुटुमा ढुङ्गा राखेर ती छोरालाई घरबाट निकालिदिए। जब घरबाट निस्किए ती छोरा साह्रै नै दुःख पाए, असाध्यै यता भौतारिने उता भौतारिने, खान नपाउने, असाध्यै पीडा सहनु पर्यो। त्यही अवस्थामा ती छोराले कौडिन्य ऋषिसँग भेट भयो र आफ्नो यस्तो यस्तो दुःख पाइयो, यी सबै कुराहरू बताए। तत्पश्चात कौडिन्य ऋषिले मोहिनी एकादशीको व्रत लिने गर्नु, जसको प्रभावका कारणबाट, पुण्य प्रभावका कारणबाट तपाईको जीवनमा आएका दुःखहरू समाप्त हुन्छन्, यही बताउनु भयो। तत्पश्चात ती छोराले मोहिनी एकादशीको व्रत प्रारम्भ गर्न थाले, जसको प्रभावका कारण भोलिको दिनमा पहिलाको भन्दा पनि हृष्टपुष्ट हुँदै आए र पछि ठूलो व्यापारी बने। यो कारणबाट पनि जीवनका दुःख, दर्द, कष्ट, मोह यी सबै कुराबाट मुक्तिका लागि मोहिनी एकादशीको व्रत लिनु आवश्यक देखिएको छ र कथाले पनि यही भनेको छ। विशेष एकादशीको दिन महिनाको दुईचोटि पर्छ। शुद्ध आहार विहार सदाचार हाम्रो सोचलाई परिवर्तन गर्ने दिन हो। है, सोच कसरी परिवर्तन हुन्छ त भन्दा बिहानै उठेर तपाईँ चिसो पानीले स्नान गर्नुहुन्छ, शुद्ध जलले स्नान गर्नुहुन्छ, त्यसैमा पनि एक प्रकृतिले तपाईँको दिमाग सकारात्मक हुन थाल्छ। बिहान उठेर आज एकादशी हो भन्ने मनस्थिति बनेको हुन्छ, पूजापाठमा ध्यान जान्छ, त्यो कारणबाट नकारात्मक विचारहरू तपाईँको आउँदैन। अनि खाने बेलामा पनि मैले यो खान हुँदैन, शुद्ध चिज मात्रै खानुपर्छ, के कारण त भन्दा एकादशी छ हो। यसरी तपाईँ सतर्क रहनुहुन्छ, त्यो कारणबाट नकारात्मक ऊर्जाले छुँदैन हो। यो कारणबाट पनि यो तिथि मिति परेको समयमा व्रतै नबस्दा पनि शुद्ध आहार विहार गर्नुहोस्। तपाईँको दिमागमा आज ओहो यस्तो दिन हो भन्ने दिमागमा परिरहोस् ताकि तपाईँ शुद्धतामा रहनुहोस्। एकादशी भनिसकेपछि तपाईँलाई अरूलाई तितो वचन गर्न मन लाग्दैन, किनभने तपाईँको दिमागले त ओहो आज विष्णु भगवानको दिन भनिरहेको छ, नरले नारायणको पूजा गर्ने दिन भनिरहेको छ दिमागले, अनि अरूलाई गाली गर्न मन लाग्दैन। भन्नुको अर्थ त सबै तपाईँको दिमागले काम गरिरहेको छ। त्यो कारणबाट औँसी, पूर्णिमा, एकादशी लगायतका अरू यस्ता शुभ तिथिमितिहरूमा हामी शुद्ध आहार विहार गरौँ किन भन्छौँ त भन्दा तपाईँको दिमाग कन्सन्ट्रेट होस्, नकारात्मकतिर नजाओस् भने यसै गरी बानी पर्दै गयो भने बिस्तारै बिस्तारै हामी नकारात्मक कुराहरू छोड्दै जान्छौँ। नकारात्मक सङ्गत, नराम्रा मान्छेको सङ्गत, कुलत, सोच नराम्रा, यी सम्पूर्ण कुराहरू बिस्तारै त्यागिँदै जान्छ। बिहान उठेर पूजापाठ गर्ने बानी, बिहान उठेर स्नान गर्ने बानी, यी सबै कुराहरूको बानीको विकास हुन्छ। हो, यहीलाई हामी संस्कार भन्ने गर्दछौँ। त्यो भएर कुसंस्कारलाई त्याग्दै सुसंस्कार स्थापना गर्नका लागि यस्ता तिथि मिति परेको समयमा हामीले आफूले आफूलाई पुण्य कर्ममा लानुपर्छ। आहार विहार सदाचार र व्यवहार राम्रो होस्। यही कारणबाट बेला मौकामा म तपाईँका लागि यस्ता विषय र वस्तुहरू लिएर आउने गर्दछु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँ आसपास हुनुहुन्छ भने कार्यालय आउन सक्नुहुन्छ, काठमाडौँबाट बाहिर, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट जोडिन सक्नुहुन्छ, जस्तै कि भाइबर, वाट्सएपको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।